सुभाङको धेरै लामो समयसम्म नेतृत्व गरिरहनु भएका र सुभाङ 6मा जन्म भई हाल अर्जुनधारा 5मा बसोबास गर्नु भएका सुभाङको 2033 सालदेखि 2046 सालसम्म लामो समयसम्म प्रधान पञ्चको भूमिकामा रहेर नेतृत्व गरिरहनु भएको हाम्रो अग्रज व्यक्तित्व काका हरिप्रसाद ओझाज्यूलाई आफ्नो छोटो भनाइ राखिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
सबैको नाम छुटाउँदा साह्रै समय जाने हुनाले मैले एकामुष्टमा मान्यजन वयोवृद्ध हाम्रा लोकनाथ भिनाजु लगायत मेरा 102 वर्षका त म प्रधान पञ्च हुँदा पूर्णबहादुर श्रेष्ठका आशा हुनुहुन्थ्यो। यहाँ मेरा वडा अध्यक्षहरू, हेड सरहरू विभिन्न ओहदा तह र तब्कामा सुभाङमा रहेर सुभाङलाई एउटा उज्जवल गाविस बनाऊ भन्ने सम्पूर्ण साथीहरूलाई मेरो नमन छ। मलाई याद छ हामी सुभाङवासीहरू, म त अझै के भन्छु भने आज भीमकुमारीले सुभाङमा केही भएन त भन्नुभयो, तर म त दिनभरि यहाँ हुन्छु, राति त उहीँ पो पुगे हुन्छु। दिनभरि यहाँ जतिसुकै काम गरे पनि राति सपना चाहिँ तल खेलो माथि खेलो, त्यही जोरपोखरीको उकालो ओह्रालो। अनि आज मलाई के गौरव लागेको छ भने हिजो हामी सुभाङेली जनताले धेरै कुराहरू गरेका छौँ। माविहरू बनाउँदा, बाल विकासहरू बनाउँदा, सारा बाटोहरू खन्दा, कुलो पानी पैनी बनाउँदा जुन एकता थियो त्यो एकता आज हाम्रो विविध कारणले छरिएर आफ्नो सुविधा पनि खोज्ने, खुसी खोज्ने बाध्यता र परिस्थितिको दास मान्छे भएकाले विभिन्न ठाउँमा छरिएर बसेका रहेछौँ। तर आज जम्मै सुभाङ्गेली जनताहरू भेट भएका छौँ। हामी त्यसलाई हिजोको जस्तो राम्रो अझै पारौँ। तोकरुम्बाका अम्बा, आँप, कटहर र माथि काक्तेका गुरुङछापका साग काँक्रोहरू साटेर खाएका, एक चेपाका दालहरू हामीले उता लगेर खाएका, कति राम्रो भारो पर्महरूले हामी गरेर हिँडेका सुभाङ्गेली जनता छौँ। आज ती सबै विभिन्न तह र तब्कामा रहेका मान्छे यहाँ आएका रहेछौँ। अब यस सुभाङको बारेमा लामो समय त मैले लिन चाहन्न। खास सुभाङ भन्ने चाहिँ सुहाङ जातिको विशेष वासस्थान भएकाले भयो भन्ने कुरा सुनेको छ। मभन्दा धेरै जान्ने हाम्रो दिलीप काकाजी हुनुहुन्छ, अहिले भन्नुहुनेछ। र अर्को कुरा, मलाई ओराङफुङ र मुक्तुराको दुईटा पञ्चायत थियो जहाँ चाहिँ हाम्रो धेरै विवादहरू थियो। गाउँखरका राष्ट्रिय अभियानमा 33 सालमा जोडिएपछि हामी चाहिँ सबै एक भयौँ। हाम्रो खालि त्यो सिँचाइको कुरा थियो, त्यसमा पनि उ गऱ्यौँ। त्यसपछि मैले प्रधान पञ्च, यो तपाईँहरू अहिले भोट दिने थोरै मान्छे भए पनि तपाईँहरू धेरै तपाईँहरूका पुर्खाले, बाबुले, दाजुले मलाई सम्मान गरेर मलाई तीन तीन पटक प्रधान पञ्च बनाउनु भयो। तैँले गाउँ रुङ्नु है भनेर दिलीप काकाले भनिराखेको हुनुहुन्थ्यो। अहिलेसम्म मैले त साँच्चै भनेर बसाइँ सराई पनि ल्याएको छैन। एक दुईवटा सङ्घ संस्थाको काम अहिले पनि गएर उहीँ गर्दैछु। मेरो माया र ममता सुभाङमा छ र हामी सुभाङ्गेली मान्छेहरूको जुन एकता गर्न खोजेका छौँ त्यो साह्रै खुसीको खबर छ, साह्रै खुसीको हामीहरूलाई ऊ छ। अर्को कुरो, हामीहरूले जुन किसिमको एकता गर्न खोजेका छौँ, जुन किसिमको अहिले कस्तो प्रेरणादायी मलाई खुसी लाग्यो भने सुभाङमा धेरै बौद्धिक मान्छेहरूको जन्म भएको रहेछ। दिल्लीराम तिमसिना त कहिले कहिले प्रोफेसर हुनुभएको, हाम्रा धेरै विद्वत्त गायत्री स्वरूप महाराज, माइला गुरु, रेग्मी गुरुहरूको प्रेरणा नै होला। हामी यहाँ आएर हरेक क्षेत्रमा, झापामा भर्खर आएको पनि विभिन्न तहमा, विभिन्न तब्कामा, पार्टीमा, राजनीतिमा, कलाकारीका क्षेत्रमा, धार्मिक क्षेत्रमा, हरेक कुरामा हाम्रो चाहिँ उपस्थिति देखियो। आज मलाई कति गौरव लागेको छ। हिजोका हामीहरू साँच्चै भन्ने हो भने आजको यो पिकनिक जति जम्मा पुँजी नहुने मान्छेहरू पनि आज हामी आएर चाहिँ एउटा उन्नति र प्रगतिमा पुगेछौँ। आज हाम्रो उन्नति र प्रगतिमा पुगेछौँ। अझै हाम्रो दूर दराजमा सुभाङका कोही दुखी मान्छेहरू वा तल पो परेका छन् कि, वा अझै उनीहरूले सानै बिरामीलाई पनि गर्न सकेका छैनन् कि, त्यो कुराको पनि हामीले अब दृष्टि लाउने, हामीले जुन यो संस्थाले जमर्को गरेको छ त्यो जमर्को अत्यन्तै राम्रो छ र त्यसका लागि अब सुभाङ्गेली जनताको एकता कहिल्यै पनि छुट्ने छैन र यो संस्थाको उत्तरोत्तर प्रगति हुनेछ, यसको एउटा विधान बन्नेछ, त्यसपछि सदस्यता लिइनेछ, त्यसपछि यसलाई औपचारिक रूप दिएर अनि हामीहरू यो अगाडि बढ्ने कुरामा म यहाँहरू सल्लाहकार समितिको सदस्य पनि राख्नु भएको छ। म सल्लाहकार समितिको तर्फबाट पनि यहाँहरूलाई धन्यवाद दिँदै आज अब धेरै बोल्ने कुरा त कति छन् कति, तर अब आज समयको पाबन्दीले अब आज हाम्रो यो दिल्ली खनालजी जुन सरोज सिटौला पुण्य सिटौलालाई सम्मान गरिँदैछ, कति गौरवको कुरा छ। हिजो हामीसँग बिचरा भारो पर्म गरेका, हिजो हामीसँग केही एउटा नेपाल अधिराज्यको यातायात सङ्घको वरिष्ठ उपाध्यक्षमा जानुभयो, त्यो कस्तो प्रेरणा, कस्तो भाग्य हाम्रो। अर्को हाम्रो दिल्ली खनाल भन्ने त मेरो सबैभन्दा नजिकको केटो है, केटो भन्छु म, अहिले त उहाँ ठुलो अध्यक्ष बन्नु भएको छ क्यारे। अब दिल्लीजीले त यो यातायात यो निर्माण व्यवसाय सङ्घको इलाममा आएर चुनाव जित्नु मात्रै होइन, 5-7 घरको चाहिँ उहाँका नातेदारहरूको बसोबासको व्यवस्था गरिदिनु भएको छ, 5-7 घर मान्छेहरूको घर निर्माण गरिदिनु भएको छ। तर त्यो प्रचार गर्न मान्नुहुन्न है, नभन है भन्नुहुन्थ्यो मलाई, तर मलाई नभनी त आएन। 2-4 घरको बसोबासको व्यवस्था गरिदिएको छ, धार्मिक क्षेत्रमा चन्दा दिएको छ, सारा कुरामा हामीलाई आवश्यक पर्यो भने दिल्ली यता अलिअलि नगद छ भने पठा पठा भन्दा फ्याट्टै पठाइदिने गरेको छ। र उनले थुप्रै रोह अवरोहहरू, शोकहरू, गाडीहरू दुर्घटना, भ्याकुहरू सबै जाँदा पनि कुनै कुराको प्रभाव नगरिकन आज हामी सँगभन्दा माथि उठेर काम गरेछ। उहाँलाई सरोज सिटौलालाई आज जुन हामीले सम्मान गऱ्यौँ, प्रशंसा गऱ्यौँ, त्यो त्यतिले मात्रै पुग्ने गरेको चाहिँ होइन है। अझै हामी सुबाङ्गी जनताले धेरै धेरै धन्यवाद दिँदै उपस्थित महानुभावहरूको दीर्घायु रहोस्, शुभकामना रहोस्, आफ्नो क्षेत्रमा आफ्नो काममा प्रगति होस्, जागिर हुनेको बढुवा होस्, वृद्धहरूको आयु स्वास्थ्य रहोस्, महिलाहरूको उत्तरोत्तर प्रगति होस्, हाम्रा नौमती बाजा बजाउने पनि हाम्रै रहेछन्, कलाकारीहरूको हाम्रा मातृकाजीहरूको उन्नति होस्, हाम्रा सुखद जीवनहरू अब रहे भएको आयु बितेर जाउन् र यो संस्थाको पनि उत्तरोत्तर प्रगति होस् भन्ने शुभकामना दिँदै मेरा दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
सुबाङ 2 मा जन्म भई सुबाङको नेतृत्व गर्दै आउनुभएको उपाध्यक्षको उपप्रधानको भूमिका निर्वाह गर्नुभएको तुलसीराज सुवेदीज्यूलाई म दुई शब्द बोलिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु।
त्यो समितिमा रहनुहुने सम्पूर्ण पदाधिकारी मित्रहरू, म यहाँ उपस्थित सुबाङ्गेली छोरी चेली दाजुभाइ काका मित्र भाइ बहिनीहरू सबैलाई मेरो तर्फबाट हार्दिक नमन गर्दछु। म सुबाङलाई सम्झिरहँदाखेरि, म केटाकेटी हुँदाखेरि, म सानै बचपन हुँदाखेरि शिक्षाको क्षेत्रमा मलाई धेरै माया गरेर घचघच्याउने मेरा आदरणीय गुरु दाई भीष्मभूषण सङ्ग्रौलालाई म सम्मान गर्दछु। समाजतिर लागेर समाजको काम गर भनेर मलाई झकझकाइरहने मेरा समाजसेवाका प्रेरक आदरणीय काका दिलीप सङ्ग्रौलालाई म सम्झिन चाहन्छु। अगाडि जानलाई, अगाडि बढ्नलाई डाँडाघरको जेठो छोरा आदरणीय दाई नगेन्द्र सङ्ग्रौलालाई म हार्दिक नमन गर्न चाहन्छु। चेतनाको प्रवाहलाई नरोकै केटा त अगाडि बढ्दै गर भनेर भन्ने लक्ष्मी उप्रेतीलाई म सम्मान गर्न चाहन्छु। र सुबाङ्गेली जनताहरूले मलाई त्यो ठाउँमा बस्दा जुन जिम्मेवारी दिनुभयो, सकि नसकी हामीले जे गर्यौँ, कमी कमजोरी भएको बेला मेरो मानस पटलमा रहेका कमीलाई कमी भयो भनेर सकेका कुरामा सहयोग गर्ने कुरामा वचनबद्धता राख्न चाहन्छु। म दुईटा कुरा मात्रै भन्छु, समय साह्रै छोटो छ। सुबाङतिर सम्झिँदाखेरि माथितिर सङ्ग्रौला, बिचमा ओझा, तल्लो क्षेत्रमा उप्रेती, एक चेपामा तिमसिना, मिश्र र माथिल्लो 9 नम्बरमा अधिकारीहरू पहिले आएको इतिहास मैले पाएको छु। उहाँहरू बेगर सुबाङ खल्लो हुन्छ। उहाँहरूको नेतृत्व, उहाँहरूको प्रेरणा माथिल्लो क्षेत्रमा अधिकारी, सङ्ग्रौला, ओझा, उप्रेती, एकचेपामा मिश्र र तिमसिना बाहेक हामी पछाडि उहाँहरूको साइनोबाट जोडिएको भन्ने कुरा मेरो बुझाइमा आएको छ।
यसैले उहाँहरूको सम्मान, उहाँहरूलाई मान मर्यादा गर्न आज पनि हामी लागेका छौँ र दोस्रो पिँढीले पनि गरेर जाओस्। म यो कुरा यहाँ राख्दै यो समाज अगाडि बढ्नको लागि, सुबाङ्गेली जनताको एकता अमर राख्नको लागि हामीभन्दा पछिको पिँढीले अझै सक्रियता निभाओस् भन्न चाहन्छु र समाजमा भएका राम्रा नराम्रा चलाखीपूर्ण तरिकाले निर्णय लिने र छलफलमा बसेर बसमा उत्रेर आफ्नो कुरालाई, आफ्नो पक्षलाई अगाडि बढाउनको लागि जहिले सुकै पनि हौसला प्रेरणा दिने मभन्दा अगाडिका सुबाङका प्रधान पञ्च हरि ओझा एक बेला हामी सँगै थियौँ। हरि दाईलाई म यो समाजमा तर्कपूर्ण छलफल, आफ्नो विषयलाई वास्तविकतातिर लानको लागि मलाई पनि घचघचाउनु हुने हुँदा म उहाँ एक चलाक समय सापेक्ष दाई हुनुहुन्थ्यो, उहाँलाई म नमन गर्दै आगामी दिन सुबाङ्गेली जनताको भाग्य भविष्य फलोस् फुलोस्, यसमा मेरो अहोरात्र सहयोग रहनेछ भन्दै म समयलाई याद गर्दै अरू विभिन्न तह तप्त निकाएर आफ्नो जीवन गुजारा गरिरहनु सुबाङ्गेलीप्रति नमन गर्दै म बिदा हुन्छु। हस्त, धन्यवाद।
म सुभाङ 8मा जन्म भई सुबाङको नेतृत्व गरिरहेका पूर्व उपाध्यक्ष 2054 सालमा निर्वाचित पूर्व उपाध्यक्ष प्रेमबहादुर सुवाङज्यूलाई म आफ्नो दुई शब्द राखिदिनु हुनका लागि हार्दिक अनुरोध गर्छु।
धन्यवाद। पाँचथर सुभाङ यो एकता समाजको आयोजना गर्नुभएका हाम्रो साथीहरूलाई शुभकामना दिँदै यो आज हाम्रो भेटघाट कार्यक्रम सुबाङ्गेली जनता हामी सबै सबै झरिहालेछौँ यता झापातिर, आज छक्कै परियो। र बुबा आमा दाजुभाइ दिदीबहिनी काका काकीहरू दाजु भाउजूहरू भान्जा भान्जी भतिज भतिजीहरूलाई आफूदेखि माथिकोलाई सम्मान भन्छु, मदेखि मुनिकोलाई शुभकामना दिन्छु। दिँदै हाम्रो यो अघि कुरा त साथीहरूले गरिहाल्नुभयो, यो जमघट हाम्रो साह्रो राम्रो, मैले पनि चिताएको थिएँ, तर साथीहरूले आयोजना गर्नुभएकोमा उहाँहरूलाई पनि धन्यवाद। र हाम्रो यो पटक पटक सालमा एकचोटि केन्द्र हेरेर चाहिँ हामीले यो भेला कार्यक्रम हुने कार्यक्रम गर्नुपर्छ। हामी सुभाङमा रहेनछौँ भन्ने मैले आज बुझेँ कि, तर हामी सबै साथीहरू दाजुभाइहरूलाई आज देख्दाखेरि, हाम्रो सरहरूलाई देख्दाखेरि म छक्कै परेँ, बाँचेकै रहेछ, बाँचेकै छौँ, अब फेरि बाँच्नु परोस् भन्दै आगो नमरे बाँचे दैवले साँचे भेटेर यस्तै रमाइलो कार्यक्रम गर्नु गराउनु आयोजक साथीहरूलाई म धन्यवाद दिँदै शुभकामना दिँदै म यो मञ्चबाट बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद।
छोटो दुई शब्द राखिदिनु हुनका लागि सुभाङ 5मा जन्म भई हाल झापा गाउँपालिका बसोबास गर्नुभएको र त्यहाँको कुनै समय नेतृत्व पनि गर्नुभएको हाम्रा अग्रज लक्ष्मी उप्रेतीज्यूलाई म दुई शब्द बोलिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु।
कार्यक्रममा सहभागी बन्नुभएका सम्पूर्ण मेरा अग्रज, मेरा गुरुहरू, मेरा समकक्ष साथीहरू, उपस्थित सुबाङवासीका सुबाङमा बसोबास गरेर विभिन्न ठाउँमा बसोबास गर्दै आउनुभएका सम्पूर्ण सुबाङका साइनो सम्बन्ध रहेका महानुभावहरू, आज असाध्यै महत्त्वपूर्ण कार्यक्रममा हामी उपस्थित भएका छौँ। मलाई त के लाग्छ भने सुबाङ एउटा आमा हुन्, हामी सबै सुबाङ आमाका सन्तान हौँ। जसरी एउटा घरका दिदीबहिनीहरू माइतमा भेला हुँदाखेरि उनीहरूलाई आत्मसन्तुष्टि हुन्छ, त्यस्तै आज सुबाङका साथीहरू सबै भेला हुँदाखेरि हामी माइतका मान्छेहरू भेला भएका जस्तो चित्तबुद्ध अवस्था मैले महसुस गरेको छु। हामीहरू आखिर एक दिन संसार छोडेर जानै पर्छ, मान्छे कोही पनि अजम्बरी हुँदैन, तर बाँचुन्जेलसम्म यस किसिमको भेटघाट गर्ने कामले हामीलाई एक आपसमा चिनजानको साथै माया प्रेम लगायत आफ्नो पुरानो सम्बन्धहरूलाई सुदृढ बनाउँदै लैजाने एउटा महत्त्वपूर्ण यो थालनी भएको छ। यसको उत्तरोत्तर प्रगतिको निम्ति हामी कामना गर्न चाहन्छौँ। साथै हामीले अब गर्नुपर्ने काम भनेको मैले एउटा देखेको कुरा के छ भने सुबाङका मान्छेहरू जसको सुबाङसँग साइनो सम्बन्ध गाँसिएको छ तिनीहरूका घरमा मरिमरा हुँदाखेरि यो संस्था आफ्नो परिचय लिएर उपस्थित हुन सकोस् भन्ने मेरो अनुरोध छ। त्यसले एउटा महत्त्वपूर्ण आजको औचित्य पनि पुरा गर्छ। त्यसकारण यसलाई एउटा निर्णय गरेर एउटा आधिकारिकता कायम गरेर राखेर यस किसिमको व्यवहारले हामीलाई झन् नजिकै पार्दै लाने कुराहरूमा सहजीकरण हुन्छ र आगामी दिनमा यसलाई अझै भव्यताका साथ सम्पन्न गर्नको निम्ति यो ठाउँमा होइन, आगामी लगायत अर्कै ठाउँमा गरेर ठाउँ ठाउँमा पनि परिवर्तन गर्दै हामीले जानुपर्ने अवस्था रहन्छ। त्यसकारण कार्य समितिलाई जसले यो सुरुवात गर्नुभयो, ओम सर लगायत जो जो टिम हुनुहुन्छ, हरि सर लगायत जो जो युवा साथीहरू हुनुहुन्छ, तपाईँ युवा साथीहरूसँग बौद्धिकता छ, हामी पुरानोसँग अनुभव छ, अनुभव र त्यो विद्वतालाई सँगै लिएर गइयो भने सफलता प्राप्त गर्न सकिन्छ। यहाँहरूलाई हार्दिक धन्यवाद दिँदै बिदा हुन चाहन्छु। सम्पूर्णको जय होस्।
यसै बिचमा आफ्नो छोटो भनाइ राखिदिनु न म भीमकुमारी खरेल, जो एउटा महिलाहरूको नेतृत्व गरेर सुभाङ 4मा जन्म, सुभाङ 4 कर्मथलो भई यहाँ आएर बस्नुभएको छ। उहाँले सुबाङमा धेरै सेवा सुविधा पनि गर्नुभएको छ, योगदान दिनुभएको छ। उहाँलाई दुई शब्द, धेरै त मैले बोल्ने समय नपुगेको हुनाले केही भन्न, महिलाहरूको तर्फबाट दुई शब्द बोलिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु।
श्रद्धेय यस भेलाका सभा अध्यक्षज्यू, यहाँ सम्पूर्ण भेला हुनुभएका मैले मान्ने जनहरू सबै काका बुवा, दाजुभाइ, दिदीबहिनी, आमा बुबा, मदेखि माथिका 102-4 वर्ष अगाडिदेखिका बाहरू, सबै आमाहरू, यसरी यस्तो रमाइलो कार्यक्रममा भेला हुन पायौँ हामी, धेरै खुसी लागेको छ। यस्तो दिन हामीलाई आइरहोस्। अब हामी त लामो समयसम्म रहन नसकौँला, तर आउँदा पिँढीका नानीहरूलाई धेरै रमाइलो, धेरै रमाइलो भयो, यसमा म अति खुसी छु। अनि अर्को कुरा, सुभाङ भन्थ्यौँ हामी, तर सुभाङ अब त्यहाँ अहिले नाम छ नि के भयो त्यो सुभाङमा हामीले छोडेर आएपछि हिल्याङ ठिकै छ, यसमा पनि मलाई धेरै खुसी लागेको छ। यति भन्दै अब के धेरै भन्नु र भन्न पनि आउँदैन, बुढाबुढी भइहाल्यो। नमस्कार, बधाई छ, अब धन्यवाद।